आउनुहोस्, आज म तपाईँलाई अस्ट्रेलियाको नेपालीहरूमा क्रिकेटले ल्याएको सकारात्मक परिवर्तनको बारेमा देखाउँछु।
Cricket it's like one of the mind fresh गर्ने गेम हो दाइ, होइन? अब एभ्री विक काम हानिन्छ, हप्तामा एक दिन आएर साथीभाइहरूसँग यसो ग्यादरिङ, सबै फ्यामिली एज अ फ्यामिली हो राइनो मेरो लागि। फिजिकल फिटनेसदेखि लिएर मेन्टल फिटनेस सबै कुरा दाइ।
यहाँ पढ्न आएका, काम गरिरहेका नेपालीहरू शनिबार आइतबार भेला भएर क्रिकेट मात्रै खेल्दैनन्, बरु विभिन्न क्रिकेटका कपहरू पनि हुन्छ। त्यस्तै कप भएको छ ब्रिस्बेनमा नाइस T20 कपको फाइनलमा आज म तपाईँलाई लिएर जान्छु।
हाम्रो नेपालको क्लब, हाम्रो नेसनल टिम खेल्न सक्ने जस्तो प्लेयरहरू मैले हेरेको छु यहाँ।
म क्रिकेट बच्चैदेखि खेल्यो होइन, सानैदेखि क्रिकेट खेल्यो। अनि एउटा यो ब्रदरहुड होइन, ब्रदरहुड हो एउटा rivalry, winning. I love winning, I hate losing. मलाई हार्न मनै पर्दैन। I hate losing, I love winning. त्यसको लागि पनि क्रिकेट खेल्छु म।
आइतबार भएको फाइनल खेलमा नाइस नेपलिज क्रिकेट क्लबले नेपलिज राइनो क्रिकेट क्लबलाई हराएको छ। राइनोले 132 रनको लक्ष्य दिएको थियो। 5 विकेट गुमाउँदै नाइस नेपलिज क्रिकेट क्लबले लक्ष्य पुरा गर्दै विजय हासिल गरेको छ।
स्टार्ट राम्रो भएको थियो, 132को टार्गेट स्टार्ट राम्रो भएको थियो। पावर प्लेमा अराउन्ड 60 त्यस्तै बनिसकेको थियो, तर बिचमा स्पिनर, उताको स्पिनरहरूले च्यापे हल्का प्लट गयो हाम्रो। अराउन्ड 10 रनमा 3-4 विकेट गइसकेको थियो। तर म आफै बिचमा, मेरो साथी थियो विनय, ऊ पनि बिचमा थियो। हामीले क्यालकुलेट गर्दै खेलिरहेको थियो, रन बल क्यालकुलेट नै गरेर खेलिरहेको थियो। लास्टमा कति कति रनमा कति बल चाहिन्छ सबै थोक क्यालकुलेट गरिरहेको थियो। वन्स उनीहरूको स्पिनर गएपछि फास्ट बलरलाई अट्याक गर्ने भनेको थियो, जे प्लान गरेको थियो त्यही एक्जिक्युट गर्यो।
क्विन्सल्यान्ड नेपालिज क्रिकेट एसोसिएसनले आयोजना गरेको कपलाई नाइस लोन र नाइस होम्सले प्रायोजन गरेको थियो।
पहिला त अब क्विन्सल्यान्ड नेपालिज क्रिकेट एसोसिएसन उत्पादन इस्ट्याब्लिस भएको उद्देश्य नै यही थियो। हाम्रो नेपालमाबाट खेलिसकेका र खेल्न इच्छुक भएका खेलाडीहरूलाई चाहिँ क्विन्सल्यान्ड ब्रिस्बेनमा त्यो प्लेटफर्म, त्यो वातावरण कसरी उत्पादन गर्ने भनेर त्यसको लागि क्युएनसिए स्टार्ट भएको हो। क्युएनसिएले गर्दा आज क्विन्सल्यान्डमा 10वटा 12वटा नेपाली टिमहरू छन्, जसमा टुवम्बा, स्ट्यान्थोपबाट प्लेयरहरू आउँछन् दिनको 5 घन्टा ड्राइभ गरेर होइन। त्यो किन भन्दाखेरि चाहिँ अब मेन्टल हेल्थ मेन भनेको मेन्टल हेल्थ चाहिँ उसले गेमले गर्दाखेरि चाहिँ अभोइड गरेको छ होइन। हप्ताको 5 दिन काम, डेली रुटिनदेखि लिएर अब आजभोलि यो कस्ट अफ लिभिङले गर्दाखेरि आफ्नै किसिमको एउटा टेन्सन बढेको छ। क्रिकेटले गर्दाखेरि आफ्नो साथीभाइ, आफ्नो दाजुभाइहरूसँग भेट्ने, रमाइलो गर्ने माहौल चाहिँ क्युएनसिएले क्रिएट गरेको छ।
मसँग चाहिँ अहिले सन्दीप पनि हुनुहुन्छ, जो चाहिँ नेपालमै अन्डर 19मा चाहिँ विश्वकप खेलिसकेको खेलाडी। अहिले तपाईँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, कम्युनिटीको क्रिकेट खेलिरहनु भएको छ। विश्वकप खेल्दाखेरि र अहिले कम्युनिटीको गेम खेल्दा चाहिँ के फरक हुँदो रहेछ?
अब फरक भन्दा नि दाइ मेन कुरा अब क्रिकेटिङ कल्चर यहाँको चाहिँ मलाई एकदमै मन पर्यो। तपाईँको अब एउटा ब्रिस्बेन सहरमा मात्रै नेपाली कम्युनिटीको 10वटा क्लब भनेको म एकदमै अचम्मै परेँ यहाँको। अब तपाईँको अब त्यसैमाथि पुरा हप्ता काम गरेर सन्डे क्रिकेटलाई दिने भनेको एकदमै ठुलो कुरा हो। अझ मैले यहाँ सुनेअनुसार त आइतबार त अझै पे डबल हुँदो रहेछ। त्यसको बावजुद पनि तपाईँको आएर एउटा ठुलो सेक्रिफाइस हो यो।
मसँग चाहिँ नेपाली राष्ट्रिय टिमका प्लेयर अविनाश बोहरा पनि हुनुहुन्छ। तपाईँले चाहिँ आज ब्रिस्बेनमा यसरी लोकल आज लिग पनि हेर्नुभयो, कस्तो लाग्यो एज अ नेपाली राष्ट्रिय टिमको प्लेयर र यसरी अस्ट्रेलियाको लोकलमा नेपालीहरू खेल्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ अब पर्सनली यहाँ पनि कतिजना प्लेयर यस्तो हुनुहुन्छ कि जस्तो अब कुनै अब हाम्रो नेपालको क्लब, हाम्रो नेसनल टिम खेल्न सक्ने जस्तो प्लेयरहरू मैले हेरेको छु यहाँ। अनि आज चाहिँ मैले आफै नै बाहिर बसेर म्याच हेरेँ, अनि म चाहिँ आफै के हुन्छ के हुन्छ के हुन्छ भइरहेको थियो म्याच हेर्दाखेरि। अब त्यो भित्र त अब प्रेसर हुन्छ है, ब्याट्सम्यान त्यो बलरहरूलाई चाहिँ प्रेसर हुन्छ, तर आफू मलाई नि प्रेसर भइरहेको थियो कि।
तपाईँले एज अ नेसनल प्लेयर चाहिँ ती खेलाडीहरूलाई केही सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
मैले चाहिँ उहाँहरूलाई चाहिँ यत्तिकै खेलिराख्नुहोस् है, आउँदो फ्युचरमा अब हाम्रो नेपालमै अब जस्तो नेपाल प्रिमियर लिग कति धेरैहरू लिगहरू भइरहेछ अहिले नेपालमा, त्यहाँदेखि चाहिँ अब मेबी भोलिको लागि यहाँदेखि कुनै राम्रो प्लेयरले चान्स पाउन सक्छ। त्यसले यत्तिकै खेलिराख्नुहोस्, राम्रो खेलिराख्नुपर्छ।